नमस्कार, नेपालगञ्ज परिवेशमा यहाँहरूलाई हार्दिक स्वागत छ। म निर्मल छेत्री। नेपालगञ्ज परिवेश, विशेष गरी नेपालगञ्जको स्थिति, नीति नियम र नेपालगञ्जको परिपाटीलाई, नेपालगञ्जमा रहेका समस्या, घटना र परिघटनाहरूलाई विशेष गरी हामी पर्दामा ल्याउने प्रयास गर्दछौँ। आज पनि यसै माझबाट हामी नेपालगञ्जबाट नै पत्रकारिता क्षेत्रलाई नजिकबाट निहाल्नु भएको र त्यो क्षेत्रमा स्टडी गरेर पत्रकार गर्दै आउनुभएको एउटा युवा पत्रकार रेडियो चङ्खेली एफएम कालीकोटबाट खगेन्द्र बहादुर बुढा छेत्रीसँग विशेष कुराकानी गर्नेछौँ। आजको बहसमा त्यो रहनेछ। दर्शकवृन्द, यति बेला हामी नेपालगञ्ज परिवेशबाट नेपालगञ्जको स्थितिलाई बुझ्ने क्रममा हामी सिधा कालीकोटतिर गएका छौँ र कालीकोटका चङ्खेली एफएमका संवाददाता मिस्टर खगेन्द्र बहादुर बुढा छेत्रीसँगको आजको अन्तर्वार्तामा उहाँलाई हामी हार्दिक स्वागत गर्दछौँ। स्वागत छ।
स्वागत छ यहाँलाई पनि, धन्यवाद।
विशेष गरी तपाईँ अहिले कुन काममा लागिरहनु भएको छ?
विशेष गरी अहिले म रेडियो चङ्खेली एफएम कालीकोटको समाचारदाताको रूपमा काम गरिरहेको छु।
हजुर।
पत्रकारितामा आबद्ध छु भन्नुपर्छ।
अनि संवाददाता एउटा पत्रकार हुनुमा के छ त, समाजमा कस्तो इमेज हुन्छ, के छ फाइदा?
अब पत्रकार भन्ने बित्तिकै एउटा कस्तो हुन्छ भन्दा समाजको ऐना हो अनि राज्यको चौथो अङ्ग हो।
होइन,
पत्रकारिता विषय भनेको नै राज्यको चौथो अङ्ग हो।
चौथो अङ्क। हजुर,
देशभित्र विदेशभित्र भएका घटनाहरूलाई जनतासँग सत्य तथ्य र निष्पक्ष रूपमा पुर्याउनु नै पत्रकारको कर्तव्य हो र त्यो आधारमा पत्रकारको इमेज भनेको नै एउटा ऐनाको रूपमा छर्लङ्गै देखिन्छ।
समक्ष पुर्याउनु। हजुर हजुर। विशेष गरी नेपालमा पत्रकारिता जस्तै यो राज्यको चौथो अङ्ग भनिएको छ र त्यसलाई के छ नियमअनुसार राखिएको छ कि नै, कस्तो लाग्छ तपाईँलाई?
कस्तो भन्दा पछिल्लो समयमा नेपालमा पत्रकारिता पेसालाई अलिकति खस्कन्दो रूपमा हेरिएको छ।
प्रश्नको रूपमा राखिएको छ।
किन भन्दाखेरि नेपालका राजनीतिक दलहरूले पनि यो पत्रकारिता क्षेत्रलाई अलि हेपेको जस्तो महसुस गरे।
हजुर
पत्रकारहरू भनेका नै यिनीहरू समाचार लेख्छन् र समाचार लेखेकै आधारमा उनीहरू खान्छन् र यिनीहरूको पारिश्रमिक रूपमा यिनीहरू समाचार लेख्ने गर्ने काम गर्ने यिनीहरू खासै गतिला पत्रकार होइनन् भनेर नेपालको परिप्रेक्ष्यमा खाने भाँडाको रूपमा लिएको छ भनेर बुझिएको छ।
हजुर। खाने भाँडोको रूपमा।
तसर्थ नेपालका पत्रकारहरूको त्यति राम्रो इमेज बनिसकेको अवस्था छैन।
हजुर। ए, तपाईँलाई गाह्रो त पक्कै भइरहेको छ नेपालमा पत्रकारिता विषयलाई अथवा पत्रकार भएर अगाडि बढ्नु वा खानु बस्नु जीविकोपार्जन गर्नु एकदमै गाह्रो छ है।
एकदमै त्यो त हरेक देशका नागरिकहरूले बुझ्नुपर्ने कुरा के भन्दाखेरि पत्रकारिता पेसामा लागेको मान्छे नै नाम कमाउँछौँ भनेर नाम लागेको मान्छे हुन सक्ने।
गाह्रो छ। मात्र।
किन भन्दाखेरि धन कमाउन दाम कमाउनुको लागि यो लागेको पेसा पनि होइन, यसको लागि गरिँदा पनि गरिँदैन।
हजुर। हो हो हो।
पत्रकारिता भनेको मुख्यतः के हो भन्दाखेरि यसको समाजमा भएका हरेक घटनालाई सत्य तथ्य र निष्पक्ष रूपमा सुसूचित गर्ने र जनता समक्ष पुर्याउने र जनताको आवाज चाहिँ सरकार समक्ष पुर्याउने पत्रकारिताको निष्पक्ष काम हो।
पुर्याउने। ए, पत्रकारको त्यो जस्तै पत्रकारिता क्षेत्रमा विशेष गरी एउटा पत्रकार सब्जेक्ट अथवा विषय पढेर आउँदाखेरि वा रिपोर्टिङ मात्र काम गर्दाखेरि कसरी के फरक छ
त्यसले पत्रकारिता विषय पढेको मान्छेलाई रिपोर्टिङ गर्दाखेरि पत्रकार हुँदाखेरि निकै नै सजिलो हुन्छ।
पत्रकार गर्दा? सजिलो हुन्छ।
पत्रकार विषय नपढेर पत्रकारिता आम सञ्चार तथा पत्रकारिता भन्ने विषय कक्षा 11देखि मास्टर डिग्री पिएचडीसम्म नै हुन्छ। तसर्थ यो विषय लिएर पढेको मान्छेलाई सैद्धान्तिक ज्ञान, त्यसपछि राष्ट्रिय अन्तर्राष्ट्रिय पत्रकारिताका सिद्धान्तका नियमहरूलाई चाहिँ एउटा किसिमले अँगालेको हुन्छ र त्यो आधारमा ऊ अगाडि बढिरहेको हुन्छ।
ए हजुर,
तर त्यो नपढेको मान्छेले तालिम प्राप्त व्यवहारिक रूपमा चाहिँ पत्रकारिता गरे तापनि तर त्यो पत्रकारिता पढेको बराबर त्यसको क्षमता नहुन सक्छ।
खासै हुँदैन।
हजुर।
पत्रकारितामा विशेष गरी के के रोल हुन्छन् त? जस्तै एउटा घटना भयो, दुर्घटना भयो, मानव एउटा एक्सिडेन्ट भयो, त्यसलाई कसरी सम्प्रेषण गर्ने के नियम हुन्छ?
पत्रकारिताको मुख्य उद्देश्य भनेको नि समाचार सङ्कलन गर्नु हो, समाचार मान्छेहरूलाई पुर्याउनु हो, जनसमुदायहरू माझमा पुर्याउनु नै पत्रकारिताको मुख्य उद्देश्य हो।
समाचार सङ्कलन गर्ने।
तर यो समाचार कसरी बनाउने, कहाँ बनाउने भन्ने कुराको सिद्धान्तको आधारमा हुन्छ। 5W1H भन्छ, 5वटा W 1 एउटा H भन्नाले कहाँ, कहिले, किन, कसरी, कहाँबाट, कस्तो खालको यी 5वटा चाहिँ यस्ता डब्लुवटा हुन्छन्।
हजुर। ए कसरी हो। हजुर
यिनीहरूलाई समावेश गरियो भने मात्र पत्रकारिता समाचार बन्छ। समाचार बन्नलाई समाचार मैले भन्ने गरेको के छ भन्नाले जब मान्छेले कुकुरलाई टोक्छ त्यो समाचार बन्छ, जब कुकुरले मान्छेलाई टोक्यो भने त्यो समाचार बन्दैन।
समाचार बन्छ।
त्यो भएर पत्रकारिता हुनुको निम्ति पत्रकारिताका सिद्धान्तहरूलाई अँगालेर एबिसी, एसुरेसी, ब्यालेन्स, क्रेडिबिलिटी भन्छ, सत्य तथ्य विश्वसनीयताको आधारमा समाचार हुनुपर्छ, नत्र भने त्यो समाचार हुन सक्दैन।
बन्दैन। ए जस्तै यो नेपालमा अहिले खास गरी के छ भने पत्रकारिता जस्तै कमाइको भाँडो मात्र सोचेर मान्छे चाहिँ पैसा दियो भने चाहिँ उसको तर्फी चाहिँ अब पत्रकारिता विषयहरूलाई बाहिर होइन पोख्ने त्यो पनि छ। कस्तो लाग्छ त्यो छ कि नै त्यो गलत?
नेपालको सन्दर्भमा कोही त्यस्तो पत्रकार त होलान्, अपवादको रूपमा एक दुईजनाले गरे तापनि, तर पत्रकारिता गर्ने मान्छेले त्यस्तो पेसामा लाग्नुहुन्न।
हजुर।
यो स्वच्छ प्रतिस्पर्धाको रूपमा स्वच्छ समाजको ऐना भएको हुनाले समाजमा जे घट्छ त्यो घटनालाई सम्बन्धित ठाउँमा पुर्याउने र सम्बन्धित ठाउँको सूचनालाई चाहिँ जनता समक्ष पुर्याउने काम भएकोले पत्रकारले त्यसो गर्दा अलि अनुयुक्ति होला।
अनुयुक्त होला। दर्शकवृन्द, यति बेला हामी चौखेली एफएम कालीकोटका संवाददाता मिस्टर खगेन्द्र बहादुर बुढा छेत्रीसँग गरिएको अन्तर्वार्ता तपाईँ समक्ष प्रस्तुत गर्दैछौँ। यति बेला हामीसँग हुनुहुन्छ खगेन्द्र बहादुर बुढा छेत्री र उहाँसँग हामी पत्रकारिता क्षेत्रको विशेष गरी नीति नियम र के के छन् त पत्रकारिता क्षेत्रमा प्रवेश गर्नु अघि अथवा प्रवेश गर्दाखेरि काम कसरी गर्नुपर्छ, कतिको रिस्क काम हो, यसको बारेमा कुरा गर्दैछौँ। फेरि कुरा जोड्छौँ, फेरि पनि यहाँलाई हार्दिक स्वागत छ।
एकदम स्वागत छ।
पत्रकारिता क्षेत्र कतिको रिस्क छ, अप्ठ्यारो कतिको छ? जस्तै पत्रकारिता क्षेत्रमा एउटाको समाचार सङ्कलन नराम्रो दृष्टिले गरियो भने भोलि त्योबाट आफूसँग आक्रमण हुने के छ त, कस्तो छ?
एकदमै तपाईँले एकदमै सहज र अहिलेको असहज वातावरणमा यो सोधेको प्रश्न धेरै राम्रो छ। किन भन्दा पत्रकारिता गर्दाखेरि धेरै चुनौतीहरू पनि छन्, अवसर पनि छ।
हो।
चुनौतीलाई सामना गर्न सक्नुपर्छ। जब पत्रकारले अप्ठ्यारो आउँछ त्यो बेलामा चाहिँ पत्रकारिता गर्न सकेन र त्यो अल्मलियो भने चाहिँ त्यसको पत्रकारिता स्वच्छ छवि हुँदैन। किन भन्दा पत्रकारिता गर्ने मान्छेले आम सञ्चार माध्यममा लागेका मान्छेहरूले पत्रकारिताको शैली र सिद्धान्तलाई नबुझिकन लाग्नु व्यर्थ हुन्छ, यो घाटा हुन्छ समाजको, यो घातक, योभन्दा पत्रकारिताभन्दा विषालु अरू चिज केही पनि छैन। त्यो भएको हुनाले यो क्षेत्रमा लाग्ने मान्छेले सबै कुराको ज्ञानलाई बटुलेर सबै कुरा चौतर्फी विकास गरेर अनि लागेको खण्डमा अनि पत्रकारिता सार्थक हुने कुरामा दुई मत नहोला।
के लाग्छ तपाईँले अहिले कति वर्ष जति भयो तपाईँ पत्रकारिता क्षेत्रमा प्रवेश गरेको?
म पत्रकारिताको क्षेत्रमा प्रवेश गरेको भन्दाखेरि जस्तो कक्षा 10मा पढ्दै गर्दाखेरि मैले स्कुल लेभलमा माध्यमिक तहमा पढ्दै गर्दाखेरि त्यतिखेरदेखि नै मेरो मनमा एउटा नेपालको पत्रकार हुनुपर्छ, नेपाली पत्रकारितालाई एउटा हिट्टा ठोक्नुपर्छ। किन भन्दाखेरि नेपाली पत्रकारिता क्षेत्रमा रुचाउने मान्छे रुचाइएको एउटा मेरो पेसा हो हुनाले मैले कक्षा 10मा पढ्दाखेरि नै त्यो किसिमको वातावरण बनाएको थिएँ र कक्षा 10 एसएलसी पास गर्ने बित्तिकै मैले कक्षा 11मा पढ्न म काठमाडौँ गएँ।
हजुर हजुर।
काठमाडौँ जाँदाखेरि मैले एउटा कलेजमा भर्ना भएँ। कक्षा 11 र 12मा मैले पत्रकारिता, आम सञ्चार तथा पत्रकारिता विषय मूल लिएर मैले कक्षा 11 12मा पढेँ र मैले रत्नराज्य लक्ष्मी क्याम्पस, आरआर क्याम्पस भन्छ जसलाई, प्रदर्शनी मार्ग काठमाडौँमा चाहिँ गरेको थिएँ र उक्त प्रोग्राम मैले ब्याचलर लेभल भ्याउन सकेन।
ए हजुर हजुर। हजुर।
त्यो भएको हुनाले मेरो पढाइ स्थगित र त्यसपछि मैले आम सञ्चार माध्यममा, पत्रकारितामा, छापा माध्यममा, रेडियोमा, अनलाइनमा चाहिँ पत्रकारिता गरिरहेँ।
पत्रकार के लाग्छ तपाईँले पत्रकारिता क्षेत्रमा सही सम्प्रेषण गर्दाखेरि होइन कसैको डर त्यस्तो किसिमको फिलिङ्स भएको छैन तपाईँ?
त्यस्तो छैन, किनभने मैले पत्रकारिता गर्दाखेरि सत्य तथ्य र निष्पक्षको उसमा टेकेर, नारामा टेकेर मैले त्यो समाचार लेख्छु अनि मलाई कुनै डर पनि हुँदैन।
हो,
किन भन्नाले समाचार लेख्दाखेरि जहिले पनि सत्य तथ्य र निष्पक्षको आधारमा लेख्यो भने कसैको डर मान्नुपर्ने स्थिति पनि छैन।
छैन।
जब दबाबमा परिन्छ त्यो दबाब भनेको नै सत्य तथ्य र निष्पक्ष समाचार नलेख्नुको कारण पछि रहने कुरामा हामीले विश्वस्त रहनुपर्छ।
हो।
जब समाचार गलत लेख्यो अनि मात्र मान्छेले डर मान्छ अनि पत्रकारले डर मान्नुपर्ने कुरा आउन सक्छ।
त्यसो भए नेपालमा पत्रकारिता क्षेत्रमा प्रवेश गर्नको लागि खासै रिस्क छैन र आफूले सत्य तथ्य प्रसारण अथवा समाचार सङ्कलन सम्प्रेषण गर्यो भने कुनै बाधा अर्चना हुने छैन भन्ने जस्तो लाग्छ तपाईँलाई?
एकदमै आफूले राम्रो, आफू मान्छे राम्रो भयो भने जगत राम्रो भन्न सकिन्छ। किन भन्नाले राम्रो मान्छे भयो भने अरूले पनि राम्रो दृष्टिकोणले हेर्छन्।
हो।
यदि त्यस्तो भएन भने समाचार नै गलत लेख्यो भने उसले धेरै पत्रकार मित्रहरूलाई एउटा किसिमको त्यस्तो वातावरण नै छ। किन भन्दाखेरि कुटिएका, मारिएका यावत घटनाहरू छन्।
हो।
ती मुख्य घटनाहरू हुनुको कारण नै कसैको रेसिपीको कारणले गर्दाखेरि पत्रकारितामा समाचार लेख्दाखेरि समाचारलाई पूर्ण नदिँदाखेरि होइन, त्यसको प्रमाणित नभएसम्म समाचार लेख्यो भने त्यतिखेर अप्ठ्यारो र चुनौती पर्ने अवस्था आउन सक्छ।
हो। जसरी यो पत्रकारिता क्षेत्रमा एउटा प्रमाण हुनुपर्छ कि पत्रकारिता क्षेत्र सङ्कलन समाचार गर्दाखेरि एउटा प्रमाण हुनुपर्छ, जब तब मात्र के यो जनताहरूले विश्वास मान्छन्, त्यो पत्रकार सम्बन्धी पत्रकारमाथि एउटा विश्वास राखिएको हुन्छ। यदि कसैलाई केही नकारात्मक दृष्टिले हेरिएको खण्डमा, समाचार लेखिएको खण्डमा यदि तपाईँको कुनै समाचार राइट नभएको छ, त्यस्तो कुनै छ?
मेरो त्यस्तो अहिलेसम्म भएको छैन।
भएको छैन।
सुरु सुरुमा मैले पहिला पत्रकारिता गर्दाखेरि, समाचार लेख्दाखेरि अग्रजहरूले, शिक्षकहरूले मलाई, गुरुहरूले सिकाउनुहुन्थ्यो, अलिकति समाचार बिग्रियो होला, त्यो प्र्याक्टिकलको रूपमा भयो। तर मैले आधिकारिक रूपमा सञ्चार माध्यममा लागिसकेपछि त्यस्तो समाचारहरू प्रकाशन प्रसारण र त्यस्तो गर्ने मेरो भएन। राम्रो समाचार लेख्छु, त्यही हो।
नयाँ प्रवेशी पत्रकार ज्यूहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
नयाँ प्रवेशी पत्रकार ज्यूहरूले आफूमा ज्ञान नभइकन पत्रकारिता गर्नु भनेको घातक हुन्छ, यो गर्नु पनि हुँदैन।
हो हो।
किन भन्दा पत्रकारिता भनेको समाजको ऐना हो। अघि नै मैले भनिसकेँ, यो समाजका सम्पूर्ण मान्छेहरूले, विज्ञ मान्छेहरूले सबैले निहाल्ने एउटा माध्यम हो। भरपर्दो समाचार दिन सकेन भने उसको नैतिकता पतन हुन्छ।
हो
त्यसो भएर समाचार लेख्दाखेरि, पत्रकारितामा लाग्दाखेरि पहिला नै सोच विचार गर्नुपर्छ। आफू दक्ष भएर लागेपछि मात्र सफल पत्रकार हुन सक्ने सम्भावना छ।
हो। त्यसो भए अब यति बेला हामी दर्शकवृन्द नेपालगञ्जमा रहेर अन्तर्वार्ता लिँदैछौँ र त्यसले गर्दा तपाईँलाई लाग्दैछ होला हामीलाई एकदमै गर्मी भएको फिलिङ्स भएको छ, किनकि अब नेपालगञ्ज तपाईँलाई थाहै छ उच्च तापक्रम भएको क्षेत्र हो र हामीसँग हुनुहुन्छ कालीकोटका संवाददाता। कालीकोटबाट यहाँसम्म आइपुग्दाखेरि उहाँले गर्मी कतै खेप्नु भएको छ, त्यसको बारेमा हामी केही जानकारी लिने गर्दछौँ। नेपालगञ्जमा पत्रकारिता क्षेत्र गर्न कतिको अप्ठ्यारो होला तपाईँलाई के लाग्छ यत्रो उच्च गर्मी भएको कारण?
पत्रकारिता क्षेत्रमा गर्मी हुने बित्तिकै पत्रकारिता रोकिन्छ र चुनौती हुन्छ भन्ने छैन।
छैन,
किन भन्दाखेरि पत्रकारिता गर्दाखेरि हिमाल पहाड तराई जुनसुकै ठाउँमा पनि अप्ठ्यारो छँदैछ। तर त्यही पनि अर्को ठाउँमा के भन्दाखेरि यो सहरमा पत्रकारिता गर्न अवसर पनि छ र चुनौती पनि छ।
चुनौती छ।
किनभने नेपालगञ्ज जस्तो उपमहानगरपालिकामा पत्रकारिता गर्दाखेरि धेरै चुनौतीहरू आइपर्छन्, तिनलाई सामना गर्नुपर्ने हुन्छ, धेरैका मनहरूलाई बुझाउनु पर्ने हुन्छ। पत्रकार एउटा त्यस्तो मान्छे हो जसले चाहिँ समाजका सुसूचित पछाडि परेका व्यक्तिहरूलाई अगाडि ल्याउने, अनि कसैले भ्रष्टाचार गर्यो, दलाल गर्यो, त्यस्तो अवस्थामा उसलाई सही र सठिक अवस्थामा पुर्याउने उसको जिम्मेवारी हो। तर त्यो पनि पत्रकारितालाई यो गर्मीले कुनै असर पर्दैन।
हो, पत्रकारिताले गर्मी, पानी, हिमाल, पहाड, हिउँ, चिसो, जाडो यो कुनै पनि किसिमले कुनै पनि दृष्टिले के हुन्छ असर पार्दैन भन्नुभयो। यहाँहरूलाई कालीकोटबाट हाम्रो यो क्षेत्रमा आएर एउटा सानो इन्टरभ्यू दिनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछु।
यहाँलाई पनि यहाँको उज्यालो टेलिभिजन मार्फत विश्वको जुनसुकै कुनामा बसेर पनि हेर्न तथा डाउनलोड गर्न सक्नुहुनेछ। यहाँले अवसर दिनुभएकोमा उज्यालो टेलिभिजनको सम्पूर्ण युनिटलाई धन्यवाद र विशेष गरी उज्यालो सहकर्मी दाजुलाई पनि धन्यवाद र मेरो रेडियो चङ्खेली एफएमको तर्फबाट सम्पूर्ण दर्शकवृन्दलाई विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद। दर्शकवृन्द, यति बेला हामीसँग रेडियो चङ्खेली एफएम कालीकोटका संवाददाता खगेन्द्र बहादुर बुढासँग गरिएको अन्तर्वार्ता तपाईँ सामु राख्यौँ। उहाँ हुनुहुन्थ्यो पत्रकारिता क्षेत्रमा एउटा विषयलाई उत्तीर्ण गरेर अथवा विषयमा प्रवेश गरी पढी र यो क्षेत्रमा लाग्नुभएको। पत्रकारिता क्षेत्रमा पढ्दाखेरि र नपढ्दाखेरि पत्रकारिता गर्दा कस्तो किसिमको हानि हुन्छ वा कस्तो किसिमको फाइदा पुग्छ यसको बारेमा तपाईँ समक्ष हामीले आज रिपोर्ट राख्यौँ, कुराकानी गऱ्यौँ, उहाँसँगको अन्तर्वार्ता तपाईँ समक्ष जोड्यौँ। फेरि पनि हाम्रो नेपालगञ्ज बहसमा, नेपालगञ्ज परिवेशमा फेरि पनि नयाँ विषयवस्तुका साथ फेरि आउने बाचा गर्दै म निर्मल छेत्री यहाँहरू समक्षबाट बिदा चाहन्छु। नमस्कार।